राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजङ थापाले जनताको विश्वासमा आफू खरो उत्रने बताएका छन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै यसपटकको चुनाव पार्टीका लागि अवसरसँगै जिम्मेवारी थप भएको पनि महसुस भएको बताए।
जो एउटा चाहिँ जिम्मेवारी जुन छ, त्यो जिम्मेवारी जनताको कान कानमा, जनताको आँखा आँखामा, जनताको हात हातमा पुर्याउनको लागि रासोपाले जमर्को गरिरहेको हो। ताकि पहिला कतिपय जनतालाई थाहा पनि थिएन कसलाई भोट दिँदैछु, कसलाई दिँदैछु, को व्यक्तिलाई, को पार्टीलाई केही थाहा थिएन। तर यसपालि रासोपाले एउटा जगाएको छ, एउटा ठाउँ ठाउँ कुना कुनामा पोलिटिकल कन्सियसनेस र पोलिटिकल अवेरनेसलाई एकदमै जगाएको छ। त्यसले गर्दा रासोपालाई लागेको होइन, रासोपाले उदाहरण चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि अहिले अरू हाम्रो पार्टीको साथीहरू पनि त्यसरी लाग्नु भएको छ, जसमा हामी एकदमै खुसी छौँ। हामी एकदमै खुसी छौँ। कमसेकम हाम्रो दायित्व भनेको हर व्यक्ति, हाम्रो हर नागरिकलाई चाहिँ पोलिटिकल अवेरनेस र कन्सियसनेस गराउनु पर्ने हो र त्यसरी रासोपाले गरिरहेको छ। हजुर।
जेनजी पुस्तालाई सम्मान गर्दै रासोपा अगाडि बढिरहेको उनको भनाइ छ। जेनजी पुस्ताको मर्म हामी सबैले बुझेका छौँ। उनीहरूको मुख्य माग भनेको भ्रष्टाचारको अन्त्य हो, उनले भने। रासोपा भ्रष्टाचार विरुद्ध निरन्तर आवाज उठाइरहेको छ र जेनजीको माग सम्बोधन गर्दै उनीहरूको मर्म अनुसार अघि बढ्नेछ। घर दैलो अभियानका क्रममा जनताले परिवर्तन चाहेको स्पष्ट रूपमा महसुस भएको र देशमै परिवर्तन ल्याउने उनले दावी गरे।
बिगिनिङ त हो र करप्सनको कुरा गर्ने बेलामा चाहिँ रासोपा एकदमै कडा छ, चाहे इन्टरनल करप्सन होस् चाहे एक्सटर्नल करप्सन होस्, त्यसमा चाहिँ रासोपा एकदमै मलाई गर्व गर्नुपर्छ। त्यसमा चाहिँ जेनजीको मर्मसहित रासोपाले काम गर्दै आएको छ र जेनजीको अरू मागहरू जति छन् ती सबैलाई रासोपा माथि केन्द्रीय तहबाट राम्रोसँग त्यसलाई राम्रोसँग हामीले चाहिँ त्यसलाई एड्रेस पनि गरेका छौँ। र साथसाथै हाम्रो बालेन शाह, जुन बालेन्द्र शाह हुनुहुन्छ, उहाँ चाहिँ जेनजी पुस्ताले रुचाएको मान्छे हो। त्यो जेनजी पुस्ताले रुचाएको मान्छेलाई ठाउँ दिनु भनेकै जेनजीप्रतिको सम्मान व्यक्त गर्न खोजेको।
साथै उनले स्वास्थ्य क्षेत्रमा पनि उदाहरणीय परिणाम ल्याएर देखाउने प्रतिबद्धता जनाए। डाक्टर थापाले नेपालमै दक्ष तथा विशेषज्ञ चिकित्सक उत्पादन गर्न दीर्घकालीन योजना आवश्यक रहेको बताए। आफू नेतृत्व क्षमतामा विश्वास गर्ने व्यक्ति भएको उल्लेख गर्दै डाक्टर थापाले चिकित्सक सेवा कहिल्यै नछोडेको र आगामी दिनमा पनि सबैलाई मार्गदर्शन गर्दै निरन्तर योगदान दिने प्रतिबद्धता व्यक्त गरे। उनले आधारभूत स्वास्थ्य चौकीदेखि ठूला अस्पतालसम्म छिटो, सहज र प्रभावकारी सेवा पुर्याउने आफ्नो लक्ष्य रहेको स्पष्ट पारे। गाउँ तथा दुर्गम क्षेत्रमा अझै पनि स्वास्थ्य सेवाको पहुँच कमजोर रहेको उल्लेख गर्दै त्यस्तालाई सुधार गर्नु आफ्नो मुख्य एजेन्डा भएको बताए।
मेरो आफ्नो एजेन्डामा इमर्जेन्सीमा टिकट काटेर सर्भिस दिनु हुँदैन, सर्भिस दिन टिकटले बाधा गर्नु हुँदैन, त्यहाँ पैसाले बाधा गर्नु हुँदैन। र कुनै पनि इमर्जेन्सिज, हाम्रो कुनै पनि इमर्जेन्सिज हस्पिटलमा जानुहुन्छ भने ऊ व्यक्तिले पहिला ट्रिटमेन्ट पाउनुपर्छ भन्ने कानुन बन्छ, त्यो हो भन्ने। र त्यो भयो भने आज हजुर हामी हाम्रो आफन्ती बाटोमा लड्दा पनि उहाँको इमर्जेन्सी ट्रिटमेन्टको लागि मैले कहाँ पैसा खोज्नुपर्छ र मैले के गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। र हाम्रो आदि तनाव त त्यहीँबाट गइसकेको हुन्छ।
डाक्टर थापाले विज्ञ जनशक्ति उत्पादनतर्फ नेपाललाई स्वास्थ्य सेवामा आत्मनिर्भर बनाउने लक्ष्यसहित आफू चुनावी प्रतिस्पर्धामा उत्रिएको पनि बताए। यसपटकको चुनाव केवल चुनाव मात्र होइन, एउटा क्रान्ति हो, उनले भने। समाजले आफूलाई बनाएको व्यक्ति भएको उल्लेख गर्दै देशलाई दीर्घकालीन रूपमा बदल्न चाहना रहेको उनले बताए।